सबैजनालाई नमस्कार। म धेरै समयपछि फेरि केही 2025 इन्टेकको लागि फिनल्यान्डकै रिगार्डिङ केही इन्फर्मेसनहरू लिएर आएको छु र म आफै पनि भर्खरै युरोप टुर गरेर भर्खर काठमाडौँ अफिस आएको छु, किनकि मैले फिनल्यान्डमा पनि गएर हामीबाट जानुभएको स्टुडेन्टहरूसँग भेटेर त्यहाँको जुन के कुन चाहिँ अवस्थामा स्टुडेन्टहरू हुनुहुन्छ भनेर केही स्टुडेन्टहरूलाई पनि भेटेको थिएँ र केही युनिभर्सिटीहरू पनि भिजिट गरेको थिएँ र त्यसैको रिगार्डिङ तपाईँहरूलाई केही इन्फर्मेसनहरू, अबको जुन 2025को एप्लिकेसनहरू अनगोइङ छ र रिगार्डिङ फिनल्यान्ड स्टुडेन्ट भिजामा जाँदाखेरि के के हुनसक्छ र कुन कुन सब्जेक्टको लागि चाहिँ हामीले अहिले एप्लिकेसन अनगोइङ छ, यही इन्फर्मेसनहरू लिएर आएको छु। र यदि तपाईँहरूलाई यो इन्फर्मेसनहरू, मैले प्रोभाइड गरेको इन्फर्मेसनहरू काहीँ मैले गलत कुराहरू भनिरहेको छु जस्तो लाग्छ भने प्लिज हामीलाई कमेन्टमा लेखिदिनु होला, त्यसलाई हामीले फेरि करेक्ट गर्नेछौँ। र स्टार्ट गरौँ युनिभर्सिटी अफ भाषाबाट, किनकि हामी युनिभर्सिटी अफ भाषाको एजेन्ट अफ the year 2024को agent of the year भएका थियौँ। त्यो हुँदाखेरि अहिले पनि युनिभर्सिटी अफ भाषाको एप्लिकेसन ओपन भइसकेको छ र युनिभर्सिटी अफ भाषामा चाहिँ हामीसँग जस्ट मास्टर्सको मात्र प्रोग्राम छ। युनिभर्सिटी अफ भाषाले मास्टर्स र पिएचडीको प्रोग्राम मात्र कन्डक्ट गर्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा। सो त्यो हुँदाखेरि चाहिँ हामीले मास्टर्स प्रोग्राम मात्र प्रमोट गर्छौँ र हामीसँग भएको मास्टर्स प्रोग्राममा यदि तपाईँहरू ब्याचलर्स तपाईँहरूको म्यानेजमेन्ट ब्याकग्राउन्डबाट छ, जस्तो कि तपाईँहरूले बिबिए गर्नुभएको छ अथवा तपाईँहरूले बिएचएम गर्नुभएको छ भने हामीसँग अथवा बिबिएस गर्नुभएको छ भने पनि मजाले अप्लाई गर्न मिल्छ। तपाईँहरूको लागि हामीसँग finance, international business, strategic business development management र अर्को भनेको हामीसँग इन्डस्ट्रियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट छ, यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यसको इलिजिबिलिटी क्राइटेरिया भनेको आइल्समा 6.5 र पिटिईमा 62 हुनु पर्यो र आइल्समा 6.5 not less than 5.5 छ भने मजाले अप्लाई गर्न मिल्छ भने एकाडेमिक तपाईँको 2.75 अथवा 2.70 एबोभ हुनु पर्यो। पर्सेन्टेजमा तपाईँको 68देखि 70% छ भने तपाईँले डाइरेक्ट सेलेक्सनको लागि अप्लाई गर्न सक्नुहुन्छ। अहिले भाषा युनिभर्सिटीले ट्युसन फीमा पनि केही रिडक्सनहरू छ, जस्तो कि तपाईँले अर्ली बर्ड डिस्काउन्ट पाउनुहुन्छ, अप टु 6,000सम्म अर्ली बर्ड डिस्काउन्ट पाउनुहुन्छ। सो ट्युसन फी भनेको जस्ट तपाईँको 8,000 हो। So apply through authorise agent भनेको हामीले किन भन्दाखेरि तपाईँहरूलाई हामीले राइट इन्फर्मेसन र यसमा चाहिँ यो युनिभर्सिटीले चाहिँ स्पाउस प्रोग्राम पनि प्रोभाइड गर्छ। जो डिपेन्डेन्टमा जानुहुन्छ, डिपेन्डेन्टमा जानेको लागि चाहिँ स्पाउस प्रोग्राम पनि छ। त्यो हुँदाखेरि यसको एप्लिकेसन अनगोइङ छ। यदि तपाईँहरू मेकानिकल इन्जिनियरिङ ब्याकग्राउन्ड यदि अथवा तपाईँहरू civil background, electrical engineering background, computer science background अथवा बिसिए गर्नुभएको छ, बिएससिएसआइटी गर्नुभएको छ भने पनि हामीसँग जस्तो कि इलेक्ट्रिकलको लागि हामीसँग इलेक्ट्रिकल इन्जिनियरिङ अथवा इनर्जी इन्जिनियरिङ छ। यदि तपाईँहरू IT ब्याकग्राउन्डबाट, कम्प्युटर साइन्स इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ भने हामीसँग masters in artificial intelligence and data engineering course छ। सस्टेनेबल एन्ड अटोमेसन सिस्टम र अटोमेटिक एन्ड रोबोटिक यो सब्जेक्ट पनि हामीसँग एभाइलेबल छ। यदि मेकानिकलबाट हुनुहुन्छ भने मेकानिकलको लागि हामीसँग इन्डस्ट्रियल सिस्टम एनालाइटिक्स र इन्डस्ट्रियल म्यानेजमेन्ट, यदि सिभिल ब्याकग्राउन्डबाट हुनुहुन्छ भने सिभिल इन्जिनियरिङको लागि हामीसँग स्ट्राटेजिक प्रोजेक्ट म्यानेजमेन्ट यो सब्जेक्टहरू छ। एडमिसन अनगोइङ छ, मैले अघि नै भनिसकेँ, फी पनि एकदमै कम छ। सो तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू एग्रिकल्चर ब्याकग्राउन्डबाट हुनुहुन्छ र अझ योभन्दा पनि अझ तपाईँहरूलाई स्पेसलाइजेसन जस्तो कि वाटर इन्जिनियरिङ र तपाईँहरूलाई एग्रिकल्चर ब्याकग्राउन्डबाट हुनुहुन्छ अथवा सफ्टवेयरकै पनि अझै स्पेसलाइजेसन चाहिएको छ, इनर्जी टेक्नोलोजी गर्न चाहनुहुन्छ भने हामीसँग एलयुटी युनिभर्सिटीको पनि मास्टर्सको एप्लिकेसन अनगोइङ छ र यसको पनि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी भनेको 6.5 not less than 6 र पिटिईमा 62 छ भने तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अझ हामीसँग एलयुटी युनिभर्सिटीमा चाहिँ मोर देन 34 मास्टर्सको प्रोग्रामहरू छ, त्यसमा अझ तपाईँहरूलाई बढी स्पेसलाइजेसन चाहिन्छ भने चाहिँ त्यसमा अप्लाई गर्न सकिन्छ र फी अलमोस्ट सिमिलर नै हो। र यदि तपाईँहरूले ब्याचलर्सको लागि प्लानिङ गर्नुभएको छ भने ब्याचलर्सको लागि पनि हामीसँग अहिले electrical engineering, energy engineering, industrial engineering, mechanical engineering, software engineering, technology engineering यो प्रोग्रामहरू छ भने बिबिएको प्रोग्रामहरू पनि छ, तर यसको लागि चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिँ 6.5 नै चाहिन्छ। सो यो सबै रिक्वायरमेन्टहरू पुरा गर्नु भएपछि यो सबै डाइरेक्ट सेलेक्सन हो, यो रोलिङ हो। र यसको तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि फिनल्यान्डमा चाहिँ भिजा क्याटेगोरीहरू पनि बुझ्नुपर्छ। जसले डाइरेक्ट ब्याचलर्स अथवा मास्टर्सको लागि जानुहुन्छ भने तपाईँहरूको भिजा क्याटेगोरी चाहिँ ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट हुन्छ। अहिले म अलि पछि तपाईँहरूलाई ए र बीको डिफ्रेन्सेस पनि भनिदिन्छु। र अहिले हामीसँग ब्याचलर्समा Bachelors of Engineering in Industrial Management, यसमा पनि एप्लिकेसन अनगोइङ छ। यसमा चाहिँ जसको चाहिँ अलिकति जिपिए कम, 2.80 जिपिए, आइएल्ट्समा 6, पिटीमा 55 छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ भने अर्को भनेको Bachelors of Information Communication Technology भनेर यो सब्जेक्टमा पनि एप्लिकेसन अनगोइङ छ। यसमा पनि अघि नै मैले भनेको जस्तै आइएल्ट्समा 6 र पिटीमा 55 छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले म्याथ अर कम्प्युटर साइन्स पढेको हुनुपर्छ। एकदमै हामीलाई धेरै आउने क्वेसन भनेको नर्सिङको डाइरेक्ट सेलेक्सन छ कि छैन भनेर हामीलाई एकदमै धेरै क्वेसनहरू, एकदमै धेरै क्वेरिजहरू आइरहेको हुन्छ। नर्सिङको पनि एप्लिकेसन अनगोइङ छ। यो चाहिँ best of the best selection हो। सो त्यसको लागि चाहिँ तपाईँहरूको जति धेरै जिपिए त्यति धेरै तपाईँको अफर आउने प्रोभाबिलिटी हाई हुन्छ। सो त्यसको लागि पनि तपाईँहरूको आइएल्ट्समा 6, not less than 5.5 राइटिङमा, यदि पिटीमा 58 र तपाईँको 3 एबोभ जिपिए छ भने तपाईँले नर्सिङको लागि मजाले अप्लाई गर्न सक्नुहुन्छ। यस्तै हामीसँग नर्सिङ बिएचएमको पनि हामीसँग डाइरेक्ट सेलेक्सन छ। हामीसँग जो सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने हामीसँग सस्टेनेबल कन्स्ट्रक्सन टेक्नोलोजीको सब्जेक्ट छ भने बिबिएको पनि प्रोग्रामहरू छ। यो सबै प्रोग्रामहरू डाइरेक्ट सेलेक्सन हो र यो सबै ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट हो। यो टेलरमेड प्रोग्राम होइन, यो सिधै तपाईँहरूको रेगुलर डिग्री हो। सो यसमा तपाईँ नझुक्किनु होला, किनकि यसको ट्युसन फी पनि भनेको मास्टर्सको ट्युसन फी भनेको 7500देखि स्टार्ट हुन्छ भने ब्याचलर्सको ट्युसन फी भनेको 6400देखि म्याक्सिमम् 9000को रेन्जमा पर्छ। सो यो कोर्स पढिसक्नु भएपछि यो तपाईँको ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट हो। यो पढिसक्नु भएपछि तपाईँहरूले 2 इयर्सको पिएसडब्लु पाउनुहुन्छ, पोस्ट स्टडी वर्क भिजा 2 इयर्सको पाउनुहुन्छ र एट स्टुडेन्ट टाइममा पनि तपाईँले 30 आवर्स काम गर्न पाउनुहुन्छ। र जुन फिनल्यान्डमा चाहिँ अलिकति हामीले पनि एकदमै सुन्दै आएको कुरा चाहिँ काम पाउँदैन, काम पाउँदैन भन्ने कुराहरू सुनिरहेको छौँ। सो हामीले भन्छौँ कि बुझेर मात्र अप्लाई गर्नुहोस्, नबुझिकन अप्लाई नगर्नुहोस्। उता गएर काम पाइएन भन्नुभन्दा पनि यहीँबाट राम्रोसँग बुझेर जाँदा राम्रो हुन्छ र केही स्किल अर्न गरेर गयो भने चाहिँ कामको लागि पनि खासै प्रब्लम छैन। जस्तो कि तपाईँहरूले फिनिस ल्याङ्ग्वेज आफैले घरबाटै बसेर पढ्न सक्नुहुन्छ, किनकि नेपालमा कुनै पनि मैले थाहा पाए अनुसारको नेपालमा कुनै पनि अथोराइज बडी छैन जसले कि तपाईँलाई फिनिस ल्याङ्ग्वेजको सर्टिफाई गर्न सकोस्। सो तपाईँहरूले घरमै डुओलिङ्गो अथवा कुनै युट्युबहरूबाट पनि गर्न सक्नुहुन्छ। कति युनिभर्सिटीहरूले तपाईँलाई फ्रीमा फिनिस ल्याङ्ग्वेजको क्लासेसहरू दिइरहेको हुन्छ, त्यो तपाईँले जोइन गर्नुभयो भने त्यो प्लस पोइन्ट हुन्छ। ल्याङ्ग्वेज ब्यारियर भन्दा त्यस्तो ल्याङ्ग्वेज ब्यारियर छैन, किनकि फिनल्यान्ड भनेको वर्ल्डको 7th best English speaking country हो, तर उनीहरूको आफ्नो मदर टङ फिनिस भएको हुनाले चाहिँ अलिकति उनीहरूले ल्याङ्ग्वेजलाई प्रायोरिटी दिन्छ। सो तपाईँहरूले त्यो कुराहरू हेर्नु पर्यो। अर्को भनेको फिनल्यान्डको ब्युटी भनेको चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई जाने बित्तिकै 1 2 3 4 मन्थसम्म काम पाउनु भएन भने पनि तपाईँहरूको वर्किङ our चाहिँ जोडिँदै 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 गएको हुन्छ। सो तपाईँहरूले समरमा काम गर्दाखेरि चाहिँ त्यो तपाईँहरूको लिगल हुन्छ। र फिनल्यान्डमा पेरोलहरू पनि राम्रो छ as compare to others European country. So त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ मैले देखिनँ। सो तपाईँहरूले चाहिँ यसलाई पनि बुझ्नुहोस् र रिसर्च गर्नुहोस्, हेर्नुहोस्। र युनिभर्सिटीहरूमा तपाईँले के हुन्छ भन्दाखेरि जस्तो कि फिनल्यान्डको जुन युनिभर्सिटिज र अप्लाइड साइन्सको पनि डिफ्रेन्सेस बुझ्नुभयो भने अझ तपाईँहरूलाई सजिलो हुन्छ। हामीले भनेका युनिभर्सिटी अफ भाषा, एलयुटी भनेको चाहिँ यिनीहरू युनिभर्सिटिजहरू हो।
सो युनिभर्सिटिजको डिग्री भनेको एकदमै हाइली भ्यालुड हुन्छ र फिनल्यान्डमा जस्ट 13 युनिभर्सिटिजहरू र 22 युनिभर्सिटिज अफ अप्लाइड साइन्सहरू छ। र हामीले अर्को एउटा प्रोग्राम चाहिँ जसको चाहिँ अलिकति लो जिपिए छ, ल्याङ्ग्वेज प्रोफिसियन्सी छैन भने मास्टर्सको लागि चाहिँ मास्टर्सको PG diploma leading to masters program पनि हामीसँग छ। र यसमा चाहिँ हाम्रो लोकेसन वाइज पनि हेलसिन्कीकै युनिभर्सिटी हामीले प्रमोट गरिरहेको छौँ। त्यो हुँदाखेरि तपाईँहरू यदि ग्याप धेरै छ, लो जिपिए छ, डाइरेक्ट सेलेक्सनमा तपाईँहरू एलिजिबल हुनुहुन्न भने त्यसको लागि चाहिँ अझै पनि मार्च इन्टेकको लागि चाहिँ हामीसँग software engineering post graduate diploma in software इन्जिनियरिङको चाहिँ एडमिसन अनगोइङ छ। यो डाइरेक्ट सेलेक्सन हो, यसमा पनि तपाईँहरूले इन्ट्रान्सहरू केही पनि दिनु पर्दैन। यो मैले भनेका सबै कुराहरूको लागि चाहिँ यदि तपाईँहरू हामीले चाहिँ आइडिबी ग्लोबलले चाहिँ सम्भवतः नेपालमा पहिलोचोटि फिनल्यान्ड एजुकेसन फेयर हामीले गर्दैछौँ र युनिभर्सिटीका प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ। सो फिनल्यान्डको एक्ज्याक्ट सिनारियो, फिनल्यान्डको वर्क राइट र फिनल्यान्डमा स्टुडेन्टले गर्न जुन हामीले भनेका कुराहरूको लागि चाहिँ यदि तपाईँहरू बुटोल हुनुहुन्छ अथवा बुटोल आसपास लुम्बिनी प्रदेशमा हुनुहुन्छ भने 29 नोभेम्बरमा हाम्रो बुटोल सिटी सेन्टर अफिसमा आएर तपाईँहरूले, म आफै पनि त्यहाँ हुनेछु र मैले पनि केही कुराहरू अहिले बुझेर आएको छु फिनल्यान्डको, तपाईँहरूलाई मैले त्यहाँ सेयर गर्नेछु र युनिभर्सिटीका प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ, त्यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यस्तै तपाईँहरू पोखरा आसपास हुनुहुन्छ भने, गण्डकी प्रदेश आसपास हुनुहुन्छ भने 30 नोभेम्बरको हामीले पोखरामा फिनल्यान्ड एडमिसन डे हाम्रो पोखरा अफिसमा राखेका छौँ। त्यहाँ तपाईँहरूले आएर बुझ्न सक्नुहुन्छ। हाम्रो पोखरा अफिस भनेको फुलबारी बारीको ठ्याक्कै अपोजिटमा छ, महेन्द्र पुलबाट अलिकति जस्ट अगाडि, त्यहाँ आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरू कोशी प्रदेशमा हुनुहुन्छ भने हाम्रो इटहरीमा इटहरी विश्व आदर्श कलेज नपुग्दैखेरि आइडिबी ग्लोबल इटहरी भनेर छ, त्यहाँ तपाईँहरूले सेकेन्ड डिसेम्बरमा तपाईँहरूले मलाई र युनिभर्सिटीका प्रतिनिधिहरूलाई भेट्न सक्नुहुन्छ भने यदि तपाईँहरू काठमाडौँ वरिपरि हुनुहुन्छ र if you are interested for Finland र अझ तपाईँहरूले आएर हामीसँग इन्ट्रेक्सन गर्न चाहनुहुन्छ भने हामीले काठमाडौँ अफिसमा, जुन हाम्रो सिमखडा प्लाजाको अफिसमा हामीले 4 December 2024, 4 डिसेम्बरको लागि हामीले फिनल्यान्ड एडमिसन डे राखेको छौँ। तपाईँहरूले यहाँ आएर पनि हामीसँग कम्प्लिट इन्फर्मेसनहरू फिनल्यान्ड अथवा युरोपको कुनै पनि कन्ट्रीको तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ भने तपाईँहरूले लिन सक्नुहुन्छ।